नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको यस भिडियोमा हामी प्रस्तुत गर्दैछौँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, जसले आज धेरै सङ्ख्यामा विज्ञापन प्रकाशन गरेको छ। चौथो तह सहायक लेभलको लागि प्रशासन सेवा तर्फमा धेरै विज्ञापन गरेको छ। यसको पाठ्यक्रम लिएर हामी उपस्थित भएका छौँ। यसको पाठ्यक्रमलाई दुई चरणमा विभाजन गरिएको छ। प्रथम चरण लिखित परीक्षा 200 पूर्णाङ्कको र द्वितीय चरण भनेको सिप परीक्षण र अन्तर्वार्ता चाहिँ लिइन्छ। लिखित परीक्षाको प्रथम पत्रमा सामान्य ज्ञान, समसामयिक अध्ययन र गणितबाट चाहिँ प्रश्नहरू सोध्छ। यसमा चाहिँ सामान्य ज्ञान चाहिँ 50 प्रश्न एक अङ्कको, समसामयिक अध्ययनबाट विषयगत रूपमा एक प्रश्न 10 अङ्कको र गणितबाट 8 प्रश्न 5 अङ्कको सोध्छ र जम्मा 1 घण्टा 30 मिनटको समय दिइन्छ। त्यस्तै गरी द्वितीय चरण भनेको सेवा सम्बन्धित रहेको छ, जसमा 12वटा प्रश्न 5 अङ्कको, 4वटा प्रश्न 10 अङ्कको सोधिन्छ। द्वितीय चरणको सिप परीक्षा र अन्तर्वार्तामा कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्कको लिइन्छ र व्यक्तिगत अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्कको मौखिक रूपमा लिइन्छ। पाठ्यक्रमको बेसकित जानकारीतर्फ हामी लागौँ। यसमा के रहेको छ भने प्रथम पत्र सामान्य ज्ञानबाट नेपालको भूगोल, नेपालको आर्थिक अवस्था, विज्ञान प्रविधिहरूको बारेमा, नेपालको वर्तमान शासन प्रणाली, संवैधानिक विकास क्रम र नेपालको संविधान सम्बन्धी जानकारी, विश्वको भूगोल, विश्वका इतिहासहरू, संयुक्त राष्ट्र सङ्घ र यसका विशिष्टकृत संस्थाहरूको बारेमा, क्षेत्रीय सङ्गठनमा सार्क, बिमस्टेक, आसियन, युरोपेली सङ्घको बारेमा र अन्तिममा अन्तर्राष्ट्रिय सङ्घ संस्थाका महत्त्वहरू, त्यस्तै राजनीतिक, सामाजिक, आर्थिक, यो चाहिँ समसामयिक रहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग सम्बन्धित अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको बारेमा, खाद्य व्यवस्था तथा कम्पनी लिमिटेडसँग सम्बन्धित सरकारवाला निकायहरूको बारेमा चाहिँ जानकारी राख्नुपर्ने हुन्छ। यो चाहिँ सामान्य ज्ञानमा यसबाट प्रश्न सोधिन्छ। त्यही दिन चाहिँ समसामयिक अध्ययन पनि हुन्छ रिटेनमा, जसमा कानुनको शासन, लोकतान्त्रिक मूल्य मान्यताहरू सोधिन्छ, आर्थिक विकासका पक्षहरू, विकासका सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्रको भूमिका, चालु आवधिक योजनाको बारेमा, सामाजिक सञ्जालको बारेमा, गरिबी, खाद्य सुरक्षा र खाद्य सम्प्रभुको बारेमा प्रश्न सोधिन्छ। खण्ड गमा 20 अङ्कको प्रश्न चाहिँ गणितबाट सोधिन्छ, जसमा 4वटा प्रश्न 5 अङ्कको सोधिन्छ। एकिक नियम रहेको छ, आधारभूत नियम, प्रतिशत, भिन्न र अनुपात, नाफा नोक्सान, साधारण ब्याज र चक्रीय ब्याज, कर, कमिसन, ह्रासकट्टी, तथ्याङ्कशास्त्र, क्षेत्रफल, परिमिति र एकाइको गणितीय परिवर्तनहरू रहेको छ। यो चाहिँ भयो प्रथम पत्र र दोस्रो पत्रमा लिने परीक्षाको बारेमा। अब दोस्रो पत्रमा के रहेको छ भने कार्यालय तथा सार्वजनिक व्यवस्थापन, जसमा 6वटा प्रश्न 5 अङ्कको सोधिन्छ र 2वटा प्रश्न 10 अङ्कको। कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा, अभिलेख व्यवस्थापनको बारेमा, कार्यालयमा व्यवस्थापन सूचना प्रणाली, बैठकहरूको बारेमा, सार्वजनिक प्रशासनको बारेमा, कार्यालय सहायकको काम कर्तव्य, दर्ता चलानी, फाइलिङ, पञ्जीकरण, टिप्पणी र पत्र व्यवहारहरूको बारेमा चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै जिन्सी लेखा तथा व्यापार व्यवस्थापनबाट जिन्सी व्यवस्थापनको परिचय, माग फारम, दाखिला रिपोर्टहरूको बारेमा, सरकारको आर्थिक कार्य प्रणालीको सामान्य जानकारी, बजेट सम्बन्धी जानकारी, रसिद, बिल भरपाईहरूको बारेमा चाहिँ यहाँहरूलाई प्रश्न सोधिन्छ। खण्ड खमा चाहिँ 50 अङ्कको प्रश्न सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाहबाट सोधिन्छ, जसमा सार्वजनिक सेवा प्रवाह गर्ने तरिका, माध्यम, सेवा प्रदायकहरूको भूमिका र सेवाग्राहीको अधिकार र दायित्व, नागरिक वाडापत्रहरूको बारेमा, ग्राहक सेवाको बारेमा, सञ्चारका किसिमहरूको बारेमा, सेवा प्रवाहमा देखिएका समस्या र समाधानका उपायबाट प्रश्न सोधिन्छ। संविधान, ऐन, नियम र संस्थागत ज्ञानबाट नेपालको संविधान, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको विकासक्रम, प्रबन्धन पत्र र नियमावली खाद्य व्यवस्था कम्पनी लिमिटेडको, त्यस्तै गरी कर्मचारी सेवा शर्त सुविधा सम्बन्धित नियमावली, आर्थिक प्रशासन विन्यावली, संस्था ऐन, कम्पनी ऐन, सार्वजनिक खरिद ऐन, उपभोक्ता संरक्षण ऐन, भ्रष्टाचार निवारण ऐन 2059, मुलुकी देवानी संहिता ऐन 2074 मा करार सम्बन्धित कानुनी व्यवस्थाहरूबाट चाहिँ यहाँलाई प्रश्न सोधिन्छ। यसमा के हुन्छ भने प्रथम पत्रको जुन सामान्य ज्ञान अनि विषयगत परीक्षा लिइन्छ त्यो चाहिँ त्यही दिन एकै दिन चाहिँ हुन्छ, तर दोस्रो चरण चाहिँ त्यसको भोलिपल्ट चाहिँ लिइन्छ। यसमा चाहिँ सबै पत्रको मा आएको अङ्कलाई चाहिँ जोडिन्छ। आजको लागि यति नै। हस्त, धन्यवाद।